कर्मयोद्धा बुद्धिनारायण श्रेष्ठको जन्म 1998 साल वैशाख 17 गते मंगलबार अक्षय तृतीयाको दिन ओखलढुङ्गा जिल्लाको रामबजारमा भएको हो। निम्न मध्यम वर्गीय परिवारमा जन्मेका श्रेष्ठले जीवनमा धेरै सङ्घर्षका पहाडहरू छिचोलेका छन्। बाल्यकालदेखि नै अध्ययनमा रुचि राख्ने श्रेष्ठ अहिले नेपालका एक होनहार सीमाविदका रूपमा दर्ज छन्। 5 वर्ष नापी विभागको महानिर्देशकको जिम्मेवारी सम्हालेका उनले 2021 सालबाट सरकारी सेवा सुरु गरेका थिए। 2044 सालदेखि 2049 सालसम्म नापी विभागको महानिर्देशकको जिम्मेवारीमा रहँदा उनले नेपालको सीमाबारे प्रशस्त ज्ञान राख्ने मौका पाए र त्यसलाई सेवाबाट अवकाश पाएपछि अझ बढी अध्ययन गर्न थाले। अध्ययनमा खास रुचि भएका श्रेष्ठले भूगोल विषयमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन् भने उनले सीमा र नक्साकै विषयमा विदेशमा गएर विभिन्न कोर्सहरू पूरा गरेका छन्। सरकारी सेवाबाट निवृत्त भएपछि उनले आफ्नो ज्ञानलाई लेखन मार्फत अगाडि बढाए र नेपालको भूगोल र सिमानाकै विषयमा उनले लेखेको नेपालको सिमाना नामक पुस्तक 2053 सालमा मदन पुरस्कार पाउन सफल भयो। उनका नेपालको सिमानाकै विषयमा लेखिएका 7वटा कृतिहरू प्रकाशित छन्। निरन्तर कर्ममा विश्वास राख्ने श्रेष्ठ अहिले पनि नेपालको सीमाको अध्ययनमा नै व्यस्त छन्। नेपालको सिमानाको इतिहास र वर्तमानबारे उनी राम्ररी जानकारी राख्दछन्। उनलाई पछिल्लो समयमा बढेको सीमा विवाद र अतिक्रमणले निकै दुखी बनाउँछ। नेपालको सीमा विवादलाई प्राविधिक तहबाट भन्दा पनि कूटनीतिक तवरबाट समाधान गर्नुपर्ने उनको धारणा छ।
मेरो बुवा जागिरी हुनुहुन्थ्यो ओखलढुङ्गामा। 2007 सालको क्रान्तिमा उहाँ सरकारी कर्मचारी हुनुहुन्थ्यो, माल कार्यालयमा कार्यरत हुनुहुन्थ्यो। उहाँ 7 सालको क्रान्तिमा दिवंगत हुनुभयो गोली लागेर टुँडिखेलमा। अनि त्यसपछि म चाहिँ मामालीमा बसेँ। मेरा मामाली बाजे माइला साहु, जगतबहादुर राजभण्डारी माइला साहु, मलाई उहाँले हुर्काउनु भयो, अघि मेरो बजैले हुर्काउनु भयो। अनि स्कुलमा पढाउने पनि उहाँले पढाउनुहुन्थ्यो। अब सुरुमा अघि मलाई स्कुलमा भर्ना गर्दाखेरि त्यही अब ट्युसन फी 1 रुपियाँ जति तिरिएको थियो अघि। र अनि मलाई थाहा छ, म स्कुलमा भर्ना हुनुभन्दा कखरा सिक्नुभन्दा पहिलाबाट चाहिँ अब हामी सानो बच्चामा लगभग 7 वर्षसम्म मेरो खुट्टामा चाहिँ जुत्ता थिएन। हामी सबैको त्यहाँ बस्ने सबै साथीहरूको अघि हामी बिना जुत्ता नै हामी हिँड्ने गर्थ्यौँ। अनि त्यसपछि स्कुल पढ्न थालेपछि सार्कीले सिएको जुत्ता हामीले लाउन थाल्यौँ। अनि मलाई यहाँ सम्झना आयो, अब दसैँको बेलामा नयाँ लुगा नयाँ जुत्ता लाएर अनि हामी अब फुलपातीको बेलामा बजारबाट टुँडिखेलमा, त्यस बेला बडा हाकिम कार्यालयमा हामी गएका थियौँ। त्यहाँ अब अनि अब सानो सानो भेलाले अब फुलपाती चाहिँ हिँडाएका थियो। हिँडाइरहँदाखेरि मैले त्यो जुत्ता लगाएको, सार्कीले सिएको जुत्ता लगाएर लगभग गरेर पौने घन्टा जति हिँड्दाखेरि मेरो देब्रे खुट्टामा फोका उठेछ, जुत्ताले फोका उठाएर अनि पानी निक्लेर हिँड्न नसक्ने अवस्था भयो। त्यस्तो अवस्था पनि थियो है। मेरो घर चाहिँ ओखलढुङ्गा, त्यो बेलामा पूर्व 3 नम्बर ओखलढुङ्गा भनिन्थ्यो। ओखलढुङ्गामा मेरो जन्म र अनि बाल्यकाल त्यहीँ बित्यो र 8 कक्षासम्म मैले त्यहीँको विद्यालय सगरमाथा विद्यालयमा मैले पढेको हुँ अघि। अब वास्तवमा सुरुमा मलाई अहिले सम्झना भयो, बाह्रखरी पढ्दाखेरि अघि अब त्यहाँ आधार स्कुल भन्ने थियो र आधार शिक्षा अन्तर्गत मैले मेरो कखराको सुरु चाहिँ एक माना चामल बोतीमा राखेर त्यसमाथि दियो बालेर अनि 5 पैसेको ढ्याक राखेर मैले सुरु गरेका थिएँ। त्यो बेलामा गुरु हुनुहुन्थ्यो कि निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त भोजराज को बुवा चाहिँ हुनुहुन्थ्यो र अर्को मेरो गुरु सूर्यप्रसाद रेग्मी पनि हुनुहुन्थ्यो अघि। उहाँहरूसँगबाट मैले सुरुमा कखरा पाएँ। त्यसपछि एकजना तेन्जी शेर्पा भन्ने हुनुहुन्थ्यो त्यहाँ शिक्षक, उहाँबाट अनि अङ्ग्रेजी चाहिँ पढ्ने मैले सुरु गरेँ। सुरु गरेर अनि 8 कक्षा त्यहाँ पास गरियो। अनि 9 कक्षा पढ्ने व्यवस्था नभएको हुनाले काठमाडौँमा आयौँ। हामीहरू 3 जना, म, मेरो साथी भीमप्रसाद अनि नारायण बहादुर सैजू, हामीहरू 3 जना ओखलढुङ्गाबाट काठमाडौँमा पढ्न आयौँ। 9 दिन लगाएर हामी 3 जनाको 3 जना भरिया थिए। सामल, तुमल, ओढ्ने, ओछ्याउने, लुगो फाटो सबै बोकेर 9 दिनसम्म हामी हिँडेर काठमाडौँमा आयौँ। मलाई यहाँ अहिले सम्झना भयो, अब अहिलेको चाहिँ अब रोसी खोला दाप्चानेर, अब भनौँ अब बनेपा छेउनेर को दाप्चानेर हामी आउँदाखेरि त्यहाँ बास पर्यो हो कि, साँझ साँझ पर्न लागेको थियो। बासमा पुग्नुभन्दा पहिलाबाट हामी रोसी खोलाको किनारै किनारे हिँड्दै थियौँ। अनि त्यो बेलामा एउटा आवाज आयो, लैनो कि थारो भनेर आवाज आयो। अनि अर्को पाखोतिरबाट चाहिँ थारो थारो भनेर आयो है। अनि हामी हिँड्यौँ हिँड्यौँ र त्यसपछि अनि आधा घन्टा पछाडि चाहिँ बासमा पुग्यौँ। पुगेर अनि त्यहाँ बास बस्न माग्यौँ र हामीले अनि खानासाना इत्यादि बनाउन लाग्दाखेरि हामीले कुरा गऱ्यौँ। रोसी खोलाको किनारमा हामी आउँदाखेरि आधा घन्टासम्म हामीलाई चाहिँ यस्तो लैनो कि थारो भन्यो भनेर भनेपछि त्यो घरपट्टि के भन्यो भने, लौ तपाईँहरू बच्नु भएछ है, तपाईँहरूलाई लैनो भनेको भएदेखि केटोहरू आएर मान्छेहरू आएर तपाईँहरूको सामान लुट्थ्यो, थारो भनेको हुनाले यिनीहरूसँग पैसा छैन भन्ने ठानेर भए चाहिँ अब लुटेन, एकदम राम्रो गर्नुभयो तपाईँहरूले भनेर भने हामीलाई। त्यो मलाई अहिलेसम्म पनि याद आइराखेको छ। अनि आएर हामीहरू अब काठमाडौँमा आएर 3 जना डेरामा बस्यौँ। 3 जना आफैले पालो फेरो गरेर चाहिँ अब खाना पकाउँथ्यौँ। र अर्को मलाई यहाँ सम्झना आयो, हामीले ओखलढुङ्गामा 8 कक्षा मात्रै पढेका थियौँ, तर काठमाडौँमा आएर 10 कक्षामा एकैचोटि भर्ना भयौँ हामी है। हामीलाई अब परीक्षा पनि लिइयो, टेस्ट पनि लिइयो, लिँदाखेरि हामीलाई 10 कक्षामा भर्ना गरियो। र म चाहिँ काठमाडौँमा वनस्थली विद्याश्रम पहिले भनिन्थ्यो, अहिले सिद्धार्थ वनस्थली बालाजुमा भर्ना भएर म त्यही साल अनि एसएलसी मैले पास गरेँ। हेर्नुहोस्, अनि मेरो शिक्षाको सम्बन्धमा अरू भन्ने हो भनेदेखि चाहिँ मैले छोटकरीमा भन्नुपर्दाखेरि अनि त्रिचन्द्र कलेजबाट इन्टरमिडिएट गरेँ, त्रिचन्द्र कलेजबाट चाहिँ ब्याचलर गरेँ र मेजर विषय चाहिँ भूगोल लिएँ। अनि त्रिभुवन विश्वविद्यालयबाट अनि भूगोलमा नै मास्टर डिग्री गरेँ। अनि त्यसपछि आएर कलकत्ताको वेस्ट बेङ्गाल सर्वे इन्स्टिच्युटबाट चाहिँ मैले ल्यान्ड सर्भेइङको कोर्स गरेँ। जागिरे जीवन चाहिँ हेर्नुहोस्, अब मैले अब मास्टर डिग्री गरिसकेपछि चाहिँ अनि नापी विभागमा विज्ञापन भयो। विज्ञापन भएपछि मैले पनि चाहिँ अब एप्लाई गरेँ। अनि अन्तर्वार्ता भयो। अन्तर्वार्ता लिने चाहिँ नापी विभागको निर्देशक त्यो बेलामा युएनडिपीको ओपेक प्रोग्राम अन्तर्गत आएको मिस्टर जेआरजी हेरप हुनुहुन्थ्यो। उहाँले इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू लिएको हाम्रो अब क्यान्डिडेटहरूमध्येमा मलाई सर्वश्रेष्ठ ठानिएर इन्टरभ्यू भएको 7 दिनपछि अनि मलाई नापी अधिकृतमा चाहिँ भर्ना गरियो। त्यसपछि मैले कालान्तरमा केही महिनापछि लोकसेवा आयोगको परीक्षा दिएर म चाहिँ स्थायी भएँ र सुरुमा नापी अधिकृतमा भर्ना भएको हुँ। र अब अनि लगभग गरेर 3 महिना जति 2021 सालमा 3 महिना जति विभागमा नै अब इन्टर्नसिप नापीको बारेमा जानकारी गरेपछि मलाई झापामा पोस्टिङ गरियो। हेर्नुहोस्, अब झापामा चाहिँ अब केही महिना काम गरेपछि अनि मलाई चाहिँ अब कलकत्ताको वेस्ट बेङ्गाल सर्वे इन्स्टिच्युटमा सर्भेइङ कोर्स गर्ने मौका पाएर मैले त्यहाँ चाहिँ सर्भेइङको कोर्स गरेँ। सकेर आइसकेपछि अनि अब नापीमै अन्तर्गतमा अब झापाबाट मैले चाहिँ अब अनि मोरङमा आएर पनि नापी अधिकृतको रूपमा 2 वर्ष काम गरेँ। अनि आएर सुनसरीको धरानमा अफिस थियो, धरानमा पनि काम गरेँ। सप्तरीमा लगभग 2 वर्ष जति मैले नापी अधिकृतको रूपमा काम गरेँ। त्यसपछि आएर धनकुटा सरुवा भयो, धनकुटामा पनि 1 वर्ष जति काम गरेँ र अनि त्यसपछि आएर पोखरामा सरुवा भएर पोखरामा 2 वर्ष जति नापी अधिकृतको काम गरेँ। त्यो बेलामा चाहिँ नापी नक्सा, जग्गाको नापी नक्सा गर्ने श्रेष्ठ बनाउने, लाल पूर्जा वितरण गर्ने काम चाहिँ मुख्य थियो। अनि बेला बेलामा जग्गाको झैझगडा, अब दुईटा जग्गा धनीको जग्गा बिचको सिमानाको झैझगडा हुँदाखेरि चाहिँ निर्णय गर्ने, अस्थायी निर्णय गर्ने अधिकार नापी अधिकारीलाई पनि दिएको थियो। मैले धेरै पटक यस्ता चाहिँ अब जग्गा कित्ताको सिमानाको निर्णय पनि मैले गरेका थिएँ। त्यसपछि अनि धनकुटा र पोखरा बसिसकेपछि मलाई विभागमा सरुवा गर्यो र विभागको योजना तथा चाहिँ अब प्राविधिक शाखामा म लगभग 12 वर्षसम्म बसेँ। त्यहीँ मेरो द्वितीय श्रेणीमा चाहिँ बढुवा भयो र द्वितीय श्रेणीमा त्यहाँ चाहिँ 12 वर्षसम्म बस्दाखेरि मैले लगभग हजारौँ टिप्पणीहरू लेखेँ होला, जुन चाहिँ टिप्पणी अब मन्त्रालयबाट त्यो बेलामा दरबार पनि जान्थ्यो। अनि मलाई अहिले थाहा चाहिँ याद आयो, एकचोटि वासुदेव प्याकुरेल भन्ने सचिव हुनुहुन्थ्यो, उहाँले जहिले पनि भन्नुहुन्थ्यो, ए केटा हो, यो दरबारमा जाने टिप्पणी हो, त्यसकारण अक्षर राम्रोसँग मिलाएर राख हो, भाषा पनि राम्रोसँग मिलाएर लेख, त राम्रो मिलाएनौ भनेदेखि म तिमीहरूलाई मैले गर्ने थाहा छ, म चेतावनी दिन्छु भनेर भन्नुहुन्थ्यो। र अनि लेखोट पनि त्यहाँ मेरो बस्यो क्या। वास्तवमा मैले हजारौँ टिप्पणी जति नेपाली कागजमा लेख्ने मौका पाएको थिएँ। त्यसपछि आएर अब द्वितीय श्रेणीमा 12 वर्ष बसेपछि म प्रथम श्रेणीमा उपमहानिर्देशकमा बढुवा भएँ। उपमहानिर्देशक बढुवा भएको लगभग 5 महिनापछि नै म महानिर्देशक भएँ। अब मेरो बाजे माइला साहु चाहिँ अब मध्यमवर्गीय थिए अघि। मलाई अब काठमाडौँमा पठाएको पनि उहाँहरूले नै हो खर्च बेहोरेको। मैले आइए पढ्नुसम्म, अब काठमाडौँमा आइए पढुन्जेलसम्म मैले मामाली बाजेहरूबाट, मेरो मामा बाबुरामबाट पनि बराबर मैले पैसा पाइराखेँ। आइए पढिसकेपछि मलाई के आयो भने म र मामालीहरूको मात्रै कति पैसा लिने भनेर मैले अनि त्यसपछि मैले स्कुलमा अध्यापन सुरु गरेँ। कन्या मन्दिर हाई स्कुल न्योखामा मैले अब पढाउँथेँ। हेर्नुहोस् अब अघि अब चाहिँ कलेजमा त पुरा दिन लाग्दैन थियो, 1 बजेसम्म म कलेजमा हुन्थेँ, मेरो क्लास सकिन्थ्यो। त्यसपछि 2 बजेदेखि म स्कुलमा पढाउँथेँ र त्यहाँबाट मेरो अब आर्थिक मलाई सहायता हुँदै आयो। बिएमा पनि मैले त्यही गरेँ हेर्नुहोस्, र एमए नगरेसम्म पनि र जागिरे नहुन्जेलसम्म मैले कन्या मन्दिर विद्यालयमा मैले पढाएको थिएँ र म त्यहाँबाट अब तलब पाएर मेरो गुजारा भएर म आफू इन्डिपेन्डेन्ट भएर जान खोजिरहेका थिएँ। यद्यपि बेला बेलामा मामाले, बाबुराम मामाले मलाई आएर भानिज पैसा चाहियो भने ल्याऊ भनेर भनेको थिएँ। मसँग छ मामा, मसँग पैसा छ, चाहियो भने माग्छु भनेर भनेको थिएँ। त्यति गर्दाखेरि पनि उहाँले चित्त नबुझाएर मलाई साइकल किन्नु भयो यो कि एभन साइकल भन्ने एउटा किन्नुभयो। कमलाक्षीमा गएर मलाई 275 रुपियाँ हालेर साइकल ठ्याङठ्याङ्ग दिनुभयो हो कि। त्यो मैले धेरै वर्षसम्म मैले चलाएँ हेर्नुहोस्, जागिरे नभएसम्म पनि चलाएँ हो कि। मलाई अहिले याद आइरहेछ, मामाले मलाई त्यत्तिको चाहिँ मद्दत गर्नुभएको छ हेर्नुहोस्। अब म जागिरे भइसकेपछि एकजना केटीसँग अलिक मेरो चिनापर्ची भयो हो कि। अब त्यस्तै म स्कुलमा पढाउँथेँ पनि, पढाउँदाखेरि त्यो पढाउनेका कारणले गर्दाखेरि चिनाजानी भइसकेपछि हाम्रो अलि सम्बन्ध हुँदै आयो। अनि त्यसपछि आएर म कलकत्तामा अध्ययन गर्न गएँ भनेर भनिहालेँ। कलकत्तामा अध्ययन गरेर फर्केर आइसकेपछि चाहिँ आएको 2 महिनाभित्र हामीले अब बिहा गऱ्यौँ, माघी बिहा गऱ्यौँ। हेर्नुहोस् अब मेरो तर्फबाट विधिवत माग्न गइयो, उताबाट सहज स्वीकार भयो। अब पछि मैले चाल पाएँ कि त्यो केटी चाहिँ मेरो श्रीमती काठमाडौँको कमलाक्षीको हो। अनि माग्न जाँदाखेरि मेरो श्रीमतीको नातादारहरू के भन्यो भने, ए पहाडको मान्छे, यो मान्छेले त पहिले बिहा गरिसकेको हुनु पनि सक्छ, बुझाइ राम्रोसँग भनेर भनेछ अरे, अर्को स्वास्नी छ कि भनेर बुझ्यो। राम्रैसँग बुझिसकेपछि अनि हाम्रो बिहा भयो। अब म नापी विभागमा 26 वर्ष काम गर्दाखेरि र मैले द्वितीय श्रेणीमा प्राविधिक तथा योजना शाखामा बस्दाखेरि पनि मैले नेपाल र भारतको सीमा सम्बन्धी, नेपाल र चिनको सीमा सम्बन्धी कुराहरूको टिप्पणीमा धेरै टिप्पणीहरू लेखेका थिएँ, मैले अघि अध्ययन पनि गरेका थिएँ। अनि महानिर्देशकमा बढुवा भइसकेपछि मैले 5 वर्ष महानिर्देशकमा काम गरेँ। काम गर्दाखेरि मैले चाहिँ नेपाल भारत प्राविधिक स्तरीय सीमा समितिको म लिडर चाहिँ स्वतः पदेन लिडर हुने र म 13 जनाको टोलीलाई नेपालबाट लिड गरेर म दिल्ली जाने, दिल्लीबाट आएका मेरा काउन्टर पार्टहरू 12-13 जनालाई यहाँ चाहिँ स्वागत गर्ने इत्यादि गर्दा मैले सीमा सम्बन्धी कामहरू गरेँ।
अनि यस्तै गरेर नेपाल र चीनको सीमा सम्बन्धमा पनि म सेकेन्ड म्यानको रूपमा रहेको थिएँ अघि। अनि त्यसपछि आएर नेपाल र चीनको सीमाको प्रोटोकल रिन्यू हुने बेलामा 1988 को डिसेम्बर 11 मा चाहिँ परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायको साथमा म सेकेन्ड म्यानको रूपमा गएको थिएँ र सीमा सम्बन्धी त्यहाँ कुराकानी वार्तालापहरू चिनियाहरूसँग पनि गरेको थिएँ। र अनि मलाई जब अवकाशित भइसकेपछि मलाई के लाग्यो भनेदेखि भारतसँग कुराकानी, भारतीय हाम्रो मित्रहरूसँग डेलिगेसनसँग कुराकानी गर्दाखेरि कहिलेकाहीँ के भन्थ्यो भने हाम्रो कुराकानीको माध्यम अङ्ग्रेजी हुन्थ्यो जहिले पनि। अनि कुनै सीमामा हामीले नेपालले अडी लियौँ भने होइन जङ्गे पिलर नम्बर यति चाहिँ फलानु ठाउँमै हुनुपर्छ, त्यो लोप भएको भए तापनि हुनुपर्छ भनेर हामी अड्डी लिएर चाहिँ नक्साले यो भन्छ, डकुमेन्टले यो भन्छ भनेर हामीले अड्डी लिँदाखेरि भारतीय पक्षबाट के भन्थ्यो भनेदेखि हिन्दीमा कुराकानी हुन्थ्यो। हिरा हिन्दी, अरे भाइ नेपाली भारती तो भाइ भाइ है भनेर हिन्दीमा कुरा गर्थ्यो। अनि मैले टिम लिडरको हैसियतले मैले के भन्थेँ भने no, I don't agree, the medium of conversation is English, so we have to talk in English, we shall talk in Nepali or Hindi in during tea break, let's go ahead भनेर त्यसो गर्थेँ कि। अनि मलाई लाग्थ्यो कि भारतीयहरूले त्यो हिन्दीमा बोलेर हामीलाई अलि हेप्न खोजेको जस्तो अनुभव भयो हुन्थ्यो। त्यो अनुभवको कारणले गर्दाखेरि मैले चाहिँ अब अवकाशित भइसकेपछि अब यो सिमाना सम्बन्धी कुरा केही अध्ययन त गर्नु पर्यो बा, अलिअलि ज्ञान त मलाई पहिले पनि थियो। एकदम मेचीको खोलै खोला भनौँ, अब हाफ प्यान्ट लगाएर हामीले अध्ययन पनि गऱ्यौँ, खम्बाको अध्ययन गऱ्यौँ र अनि भद्रपुरको नगरपालिकामा त्यो बेलामा अनि एउटा अन्तर्क्रिया कार्यक्रम गरे पनि गरेर मैले अन्तर्क्रियामा प्रस्तुति पनि गरेँ अघि। त्यसपछि मलाई अनि लाइफमा लिएर आएर मलाई पनि प्रोत्साहन भयो, अब म अरू कुरा गर्छु, अरू लेख्छु म अब भन्ने भएर विभिन्न लेखहरू लेखेँ। अब यसरी लेख्दै जाँदाखेरि मैले एक वर्ष चान्चुन राखेर आफ्नो कन्सल्टेन्सीको काम पनि गर्ने अनि अध्ययन पनि गर्ने गरेर गरेर चाहिँ मैले एउटा किताब तयार पारेँ, नेपालको सिमाना भन्ने। नेपालको सिमाना भन्ने किताब तयार गरेर मेरो कम्पनीबाट, भूमिचित्र नाप्रसा कम्पनीबाट त्यो प्रकाशित भयो। प्रकाशित भएपछि मान्छेले रुचाए पनि किने पनि है। अनि अब त्यो मैले भूमिचित्र कम्पनीले प्रकाशित गरेको भए तापनि मेरो व्यक्तिगत लगानी परेको थियो त्यसमा। अनि म किताब बेच्दै हिँड्थेँ, झोलामा किताब राखेर बेच्दै बेच्दै हिँड्थेँ। एक दिन उपमहानगर ललितपुर उपमहानगरपालिकाको बुद्धिधर वज्र पछि मन्त्री पनि हुनुभयो, उहाँ मेयर हुनुहुन्थ्यो। मैले फोन गरेर मेरो किताब केही किनिदिनुहोस्, म आउँदैछु, कृपया मलाई भेट दिनु होला भनेर भनेपछि गएँ। गएपछि उहाँले 10वटा किताब किनिदिनु भयो। त्यहाँबाट अनि चाहिँ ललितपुर उपमहानगरपालिकाबाट निक्लिँदाखेरि म कहाँ जाउँ कहाँ जाउँ भएर किताब कसले किनिदिएला भनेर भन्ने यसो सम्झेँ, मदन पुरस्कार पुस्तकालय छ, त्यहाँ त किनिदिएला नि भनेर म गएँ। मदन पुरस्कार पुस्तकालयमा गएँ, गएर चाहिँ त्यहाँ भने एकजनालाई अघि भनेपछि अनि कमलमणि दीक्षितका त्यो किताब लगेछन्। लगेपछि अनि लाँदाखेरि मलाई 10-15 मिनट समय त्यहाँ रोके, तपाईँको किताब यहाँ चाहिँ कमलमणि दीक्षितलाई देखाउन लगेको छ, बस्नुहोस् भनेर भने। अनि अर्को कपी लिएर त्यहाँको स्टाफले यसो फर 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 पल्टाएर हेऱ्यो मेरो किताब, ए तपाईँको किताब यो मदन पुरस्कारको लागि राख्नुहुन्छ भनेर भने। खै म जस्तो मान्छेको कहाँ राख्नु र, म त सामान्य लेखक हुँ, यहाँ पुस्तक बेच्न मेरो पैसा उठाउन आएको हुँ भनेर मैले भने। भनेपछि अनि उसले त्यो मान्छेले 5-7 मिनटपछि ल यो फारम भरिराख्नुहोस् भनेर एउटा फारम तेर्स्याइदियो मलाई अघि। त्यो किताब लिएर गएको कमलमणि दीक्षितबाट अझै पनि आएन। अनि मैले दाहिने बायाँ क्यालेन्डर स्यालेन्डर यसो हेरेँ, हेरेपछि समय बिताउनु पऱ्यो भने ल त भर्छु भनेर फारम भरेँ अघि। फारम भरेपछि अनि फारम दिएपछि 3 पत्ती किताब पनि चाहिन्छ भनेर भन्यो। ल ल 10-15 कपी बोकेर लगेको थिएँ झोलामा, 3 पत्ती पनि ल जाउँ भनेर ल्याउँ भने। अनि एकछिनपछि त्यो मान्छे आयो, एक कपी किनिदिनु रे भनेर एउटा मान्छेले त्यो किताब हल्लाउँदै हल्लाउँदै ल्यायो। एक कपी किनिदिएँ, 400 रुपियाँ ठ्याममा आयो। अनि म त्यो पैसा लिएर भर्याङबाट झर्दै थिएँ, विचार आयो मेरो 3टा किताबको 1200 रुपियाँ सित्तै गयो, मेरो पैसा उठ्ने भएन भनेर म आएको थिएँ है। अनि म पुस्तक बेच्दै बेच्दै हिँड्थेँ हिँड्थेँ, अनायास अनि भदौतिर म 3-4 महिना पछाडि म त कन्सल्टिङ कम्पनीमा काम गरिरहेको थिएँ। साँझमा गएँ घरमा, मेरो श्रीमती पनि अमेरिका गएको थियो, छोरीहरू अमेरिका भएको हुनाले अमेरिका गएको थियो। मूल ढोका खोलेँ, खोलेर भित्र जान्छु, फोनको घन्टी बजिराखेको रहेछ।
अनि गएर फोनको घन्टी उठाउँछु त पोखराबाट मेरो माइलीमाको छोरा हुतराजले फोन गरेछ, ए दाइ तपाईँले मदन पुरस्कार पाउनुभएछ ल बधाई छ है भनेर झल्यास भयो। ओहो, त्यो मेरो मैले 3टा किताब दिएको थिएँ मैले। हाम्रो नेपाल राष्ट्रको छिमेकी दक्षिण भारत, उत्तर चीन। अब नेपाल र भारतका बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। अनि नेपाल र चीनको बिचमा चाहिँ 1439 किलोमिटर लामो सीमारेखा छ। भारतमा चाहिँ हाम्रो नेपालको 75 जिल्ला मध्येमा चाहिँ 26वटा भारतसँग सीमा गाँसिएको छ। त्यो 26 जिल्ला मध्येमा 23 जिल्लामा चाहिँ सीमा विवाद छ। त्यस्तो 23 जिल्लाको 71 ठाउँमा विभिन्न ठाउँमा साना साना पकेटदेखि लिएर चाहिँ अब ठुला ठुला ठाउँमा पनि 71 ठाउँमा सीमा विवाद छ। र यसको क्षेत्रफल चाहिँ 60,662 हेक्टर जमिन सीमा विवाद, अतिक्रमण, तेरो मेरो, अनि त्यसपछि आएर अन्तर सीमा जोत कमोद दखल भनेको क्रस होल्डिङ अकुपेसन। अब जमिन छ नेपालीको, भारतीयले दखल गरेका, यस्ता गरेर 71 ठाउँमा छ र 60,662 हेक्टर भूमि विवाद परेको छ। सबभन्दा ठुलो क्षेत्रफल चाहिँ हाम्रो दार्चुला जिल्लाको अनि ब्यास गाविसको कालापानी लिम्पियाधुरा क्षेत्रमा 37,000 हेक्टरको चाहिँ सीमा अतिक्रमण भएको छ हाम्रो। त्यहाँ चाहिँ भारतीय सैनिक बसेको छ। सन् 1962मा भारत र चीनको बिचमा सीमायुद्ध भयो। सीमायुद्ध अन्त्य भइसकेपछि भारतीयले आएर चाहिँ त्यहाँ बसिरहेका छन्, अहिलेसम्म बसिराखेका छ। अर्को दोस्रो ठुलो चाहिँ हाम्रो नवलपरासी जिल्लाको सुस्तामा 14,500 हेक्टर भूमि मिचिएको छ। यो मिचिनेको कारण चाहिँ अब नारायण नदीले धार परिवर्तन गरेर नेपालको भूभाग काट्दै लैजाने, त्यो काटेको भूभाग भारतीयहरूले अतिक्रमण गर्दै आउने, अकुपेसन गर्दै आउने भएको हुनाले गर्दाखेरि यस्तो विवाद भएको छ। बाँकी रहेको 69 ठाउँमा चाहिँ हेर्नुहोस्, अब कञ्चनपुरको चाहिँ टनकपुरदेखि लिएर पूर्वतर्फको चाहिँ ताप्लेजुङको काबेली काब्रुसम्मको चाहिँ पर्छ। र सबभन्दा सानो क्षेत्रफलको सीमा हाम्रो भनौँ अब अतिक्रमण भएको चाहिँ हाम्रो इलाम जिल्ला पशुपति नगर गाविस वडा नम्बर 8 को फाटक भन्ने ठाउँ छ। फाटक भन्ने ठाउँमा आधा रोपनी जमिन पनि हाम्रो विवादमा परेको छ। अब म नेपाल र चीनको तर्फ जान्छु। हेर्नुहोस्, नेपाल र चीनको सीमा सम्झौता सन् 1960मा भयो, सीमा सन्धि भयो 1961मा, अनि सीमाङ्कन भयो सन् 1961-62मा सीमाङ्कन भयो। त्यो सीमाङ्कन भएको बेलामा नेपाल र चीनको बिचमा 32 ठाउँमा तेरो मेरो थियो। जसरी अहिले कालापानी सुस्ताको जस्तो विवाद भएको थियो नि, चीनसँग पनि सगरमाथाको विवाद भएको थियो। चीन सगरमाथा चीनले दाबी गरेको थियो, 32 ठाउँमा तेरो मेरो थियो। तर हेर्नुहोस्, लगभग सवा वर्ष 1.5 वर्षको अवधिभित्रमा मैत्रीपूर्ण तरिकाले समाधान भयो। हेर्नुहोस्, अब तपाईँ भन्नुहोला, जिज्ञासा गर्नुहोला, कसरी मैत्रीपूर्ण तरिकाले समाधान भयो भनेर भन्दाखेरि त्यो बेलामा अन्तर्राष्ट्रिय रङ्गमञ्चमा संयुक्त राष्ट्रसङ्घमा भोट दिनु पर्यो भनेदेखि विशाल देश चीनले पनि एकै भोट दिन पाउने, सानो देश नेपालले पनि एकै भोट देश दिन पाउने भएको हुनाले, समान भएको हुनाले हामी भाइचाराको दरले मिलौँ भनेर मिलियो र समाधान भयो। यसरी भए तापनि गत 8 वर्षदेखि चीन र नेपालको बिचमा चाहिँ हाम्रो दोलखाको उत्तर लामाबगर जिल्लाको लामाबगर गाविसको लेप्चा गाउँ भन्ने ठाउँमा अब बोर्डर मार्कर 57 को बारेमा विवाद परिरहेको छ लगभग 7 वर्षदेखि। हेर्नुहोस्, अब लगभग 6 हेक्टर जग्गा भनेको चाहिँ 9 बिघा जग्गामा चाहिँ विवाद परेर आइराखेको छ। यो मैले भन्नुपर्छ अब हेर्नुहोस्। अनि चीनले के भन्छ भने सगरमाथाको उचाइ 8848 होइन, 3.47 मिटर घटेको छ, घटिलेख्नुपर्छ भनेर दुईटाको बिचमा विवाद भएको छ। त्यो विवाद अहिलेसम्म समाधान भएको छैन, 8 वर्ष भयो। हेर्नुहोस्, कसरी समाधान हुनसक्छ त दुवै देशको चाहिँ सीमा विवाद? अब चीनकै तर्फमा जाउँ, हेर्नुहोस्, अब सौहार्दपूर्ण तरिकाले पुरानो डकुमेन्टले सन् 1961-62मा जे सीमाङ्कन गरिएको थियो त्यो सीमाङ्कन गरिएको डकुमेन्टलाई आधार मानेर अहिलेको बोर्डर मार्कर 57 चीनसँगको सौहार्दपूर्ण तरिकाले समाधान गरिनुपर्छ पुरानो नक्साअनुसार। सगरमाथाको उचाइको सम्बन्धमा हो भनेदेखि विश्वले नै सगरमाथाको उचाइ 8848 मिटर भनेको छ भनेदेखि हामीले त्यसैलाई कायम गर्नलाई चीनसँग कूटनीतिक पहल गरेर हाम्रो ट्रेडिसनल हाइट राख्नु पर्यो। यद्यपि अमेरिकनहरूले सगरमाथाको उचाइ 2 मिटर बढेर 8850 भनेको छ, त्यसैले यसो समाधान गर्नुपर्छ। म अब भारततर्फ लाग्छु। भारत पनि चीन जस्तै हाम्रो एकदम मित्र हो। त्यसकारणले सबै कुराहरू शान्तिपूर्ण तरिकाले भाइचाराको दृष्टिकोणले दुवै देश अन्तर्राष्ट्रिय रङ्गमञ्चमा समान हक अधिकार भएका देश हुन् भन्ने दृष्टिकोणले पुरानो नक्सा डकुमेन्टका आधारमा समाधान गर्नुपर्छ। हेर्नुहोस्, पुरानो नक्सा अनुसार समाधान पहिले आयो भने पहिल्यै छ। हेर्नुहोस्, अब कुनै पनि चाहिँ अब अप्ठ्यारो पर्दैन। जस्तो उदाहरणको निमित्त भन्छु म, कालापानी लिम्पियाधुरा सन् 1860 भन्दा पहिलेका नक्सा, सम्पूर्ण नक्सामा के देखिएको छ भने काली नदी लिम्पियाधुराबाट बगेको छ। सुगौली सन्धिले के भन्छ भने नेपालको पश्चिमी सिमाना काली नदी हो भनेदेखि त काली नदी चाहिँ जब लिम्पियाधुराबाट उद्गम भएको नदी काली मानिन्छ भने कालापानी स्वतः नेपालको ठहरिन्छ। तर यहाँ विवाद के छ भनेदेखि काली नदी लिम्पियाधुराबाट उद्गम भएको होइन भन्छन् कोही, अर्को पक्ष भन्छ बिचको लिपुलेख भन्ज्याङबाट उद्गम भएको भन्छ, अर्को तेस्रो पक्ष अझ पूर्वतर्फ नेपालतर्फ अब पङ्खाघाट खोला नेरबाट निक्लेको नदी पो काली हो भनेर माखे साङ्लो परिराखेको छ अघि। त्यस कारणले गर्दाखेरि मैले यहाँ भन्न खोजेको चाहिँ पुराना नक्सा दस्तावेज अथवा सन् 1816 4 मार्चमा सुगौली सन्धि भएका बेलामा महाकाली नदीको सिरान कुन थियो त्यो पुरानो नक्सा हेरेर खुट्याउने बित्तिकै भारतलाई हामीले कूटनीतिक तहबाट चाहिँ पहल गर्ने बित्तिकै त समाधान भइहाल्छ नि। समाधानको बाटो त हामीले खोज्नुपर्छ।